तपाईँले मलाई किन फलो गरेको?
तपाईँ यति राम्री किन भएको?
अनि म राम्री हुनुमा मेरो के दोष त?
दोष त तपाईँको बुवा आमाको। संसारमा यति राम्री छोरी किन पाएको? राम्रीको पछि त जो पनि लाग्छ।
बाई the way, मलाई फलो गरेको मन पर्दैन।
मलाई मनपर्छ।
यस्ता पागलसँग पनि के कुरा गर्ने?
म्याडम ठिक भन्नुभयो हो, म पागल हो। तपाईँलाई भेटेपछि म पागल भएँ। मेरो औषधि भनेको तपाईँ हो, प्लिज पक्नु न। होइन, मेरै घरभित्र छिर्छ भए यो केटी कि मेरो बुढी त्यो झुम्रीको बहिनी पो हो कि असाली, कि त्यसको आफन्त कोही हो कि क्या हो? बर्बाद। अब यो केटीले मेरो बुढीलाई मैले फलो गरेको कुरो भनिदियो भने त मेरो बास उठी बास लाग्छ। एक्सक्युज मी, कसलाई खोज्नु भयो होला हजुरले? तिमी?
हो म। तिमीहरू केटा मान्छेहरू यस्तै हो, आफ्नो घरको श्रीमती राम्रो लाग्दैन, दुनियाँ केटी राम्रो लागेर पछि लाग्दै हिँड्छ होइन? घरको मुर्गी दल बराबर। हिजोसम्म म धोती चोलो लाएर हिँड्दाखेरि फुटेको आँखाले हेरेनौ। जब म आज प्यान्ट टी सर्ट लाएर टिपटप बनेर हिँडेँ, मेरो पछि लागेर बेबी, सोना, महारानी यो त्यो भन्दै पछि लाग्यो होइन? वाह, माने मैले तिमीलाई। तिमीहरू केटा मान्छेहरू नि सबै यस्तै हो। त्यही भएर म सम्पूर्ण बिहा गरेको दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि टन्न मेकअप गर्नुहोस्, राम्रो लुगा लाएर हिँड्नुहोस्, नत्र त के गर्नु, यहाँ आफ्नै श्रीमानले त आफैले चिन्दैन रहेछ। अँ साँच्ची, अघि तिमीले बाटोमा हिँड्दा के भन्थ्यौ अरे? तिमी धेरै राम्री छौ, तिमीलाई तिम्रो बाबुआमाले धेरै राम्रो जन्मायो, स्वर्गबाट झरेकी अप्सरा जस्ती, बेबी सोना यो त्यो, तिमीलाई धेरै माया गर्छु। तिमीले त मलाई साँच्चै माया गर्छौ है? माया गर न साँच्चै। तिमीले भन्ने गर्थ्यौ नि पहिला मलाई एक दे एक दे भनेर, आज मलाई देऊ देऊ, छिटो छिटो गर भनेको सुन्नौ, ए गर गर।
मेरो एकछिन बाहिर काम छ।
ए दिन रात केटीको पछि लाएर हिँड्दा चाहिँ तिमीलाई एउटा काम भएन, जब मलाई देख्यौ मेरो श्रीमती हो भनी चिनेपछि चाहिँ तिमीलाई एउटा कामको याद आयो? यहाँ खुर्को यहाँ देऊ, देऊ छिटो देऊ। ए तिमीलाई यहाँ सबैको अगाडि लाज लाग्ला होइन उज्यालोमा? हिँड भित्र, भित्र हिँड भित्र।
के छ चरीमुन्टी?
छोरी बचाउ अभियान कार्यक्रम छ, बचाइदिन्छस्? सन्तान पाएर ठिक ठाउँमा नराख्न नसक्नेले किन पाउने हो सन्तान? किन पाउने हो?
हे तेरिका, सन्तानले गल्ती गर्यो भनेर त मसँग रिसाएर हुन्छ त? नगर्ने गल्ती गरिहाल्यो, त्यो सानोतिनो गल्ती त भइहाल्छ नि यत्रो।
ए यो सानोतिनो गल्ती? सानो गल्ती भन्दैमा छोडिदिने? हामीले चाहिँ सानो गल्ती गरे पनि गल्ती हुने, तिमीले चाहिँ जत्रो गल्ती गरे नि गल्ती नहुने। त्यसैले याद गर, फेरि सबैजना गाउँले मिलेर मुखमा कालो धसेर तिमीहरूको बाउ छोरालाई गाउँबाट लखट्न नपरोस्। याद गरिराख तैँले यो मैले भनेको कुरा, बुझिस्? कति न जिम्बाल भइखाएको बाटो छोड्दे।
बोली सुनिरहेको छु आज म तिम्रै यादमा डुबिरहेको छु आज म तिम्रै अङ्गालोमा बाँध मलाई कहिले नछुट्ने गरी यो जुनी काट्नु छ तिमीसँग कहिले नछुट्ने गरी यो
अबे ओइ त्यहाँ हेर्दा फिसी होइन हो नि हो।
तिमीलाई।
अस्ति त मलाई खुब माया गर्छु भन्थे, खुब मेरो पछि लाग्थे, अहिले त कुन चाहिँ केटा हो त्यो? त्यो केटा चिन्छस् तैँले?
चिन्दिनँ मैले त।
मैले बाल नदिएर हो क्या यार, खुब त्यो केटासँग पुरै मस्की मस्की गीत गाइरहेको छ त्यहाँ।
यो मेरो मन तिमीलाई तिमीलाई।
अचम्म लागिरहेछ मलाई यार। ए सुन त, तैँले जेनिसालाई देखाछस्?
छैन।
मैले पनि देखाएको छैन यार। मैले कहाँ गएछ यो आजकल? यो गाउँमा चाहिँ के हुँदैछ क्या यार?
मलाई के थाहा।
यो मेरो मन तिमीलाई तिमीलाई, यो मेरो मन तिमीलाई तिमीलाई।
मनिष।
हजुर।
म पनि एउटा गीत सुनाऊँ?
ओके सुनाउ न।
हे यता हेर नक्कली म कति, मलाई पाल्ने सम्पत्ति छ कति, चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
ए जेनिसा, जेनिसालाई त मैले सहर पठाइदिएँ, यहाँ राम्रो वातावरण भएन। जुन दिन त्यो जिम्मलको छोरो साँडेसँग पछि लागेर हल्ला खल्ला भयो भन्ने कुरो रह्यो, त्यही दिन पठाइदिएँ मैले।
ए भनेपछि छोरीलाई लखरिदिनु भयो सहरतिर?
हजुर।
अब मैले चाहिँ मेरो छोरीलाई कहाँ लखर्ने होला? एउटा राम्रो केटो पाएँ भने म पनि छोरीको बिहे गरेर लखरिदिन्थेँ। ल
छोरी, अङ्कललाई नमस्कार।
नमस्ते अङ्कल।
नमस्ते। होइन ए करुणा नानी, होइन तिमी कति राम्री भएकी हो। अब तिमी सानो हुँदाखेरि मेरो छोरी र तिमी सँगै नाङ्गै खेल्न जान्थ्यौ। अब अहिले यति ठुली भइसक्यौ तिमी, लौ न नि हेर कति ठुली भयो कि नानी।
बाबा।
मामा भयो भयो भयो, तपाईँकै छोरी जस्तै हो। छोरी भित्र जा।
ओ भान्जाश्री शर्मिले दाजु खोइ ओछ्यान दिनुहोस्। तपाईँहरू दुईजनासँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह होला त मस्तरामजी?
के सल्लाह भन्नु, तपाईँहरूले यो गाउँकै भगवान् मान्नुहुन्थ्यो त्यो जिम्मललाई, थाहा पाउनुभयो नि, राक्षस हो त्यो राक्षस। त्यो जिम्मलले गाउँमा कसैको राम्रो हुन दिँदैन। आफ्नो छोरा साँडेलाई गाउँलाई दुःख दिनको लागि त्यसले छ नि गुन्डा आवारा बनाएको। तपाईँहरूलाई राजनीति भनेकै थाहा छैन। ठुल्ठुला नेताहरूले आफ्नो पावर, शासन र सत्ता बलियो बनाउनको लागि ठुल्ठुला गुन्डाहरू पाल्छन्। हो त्यही गुन्डा हो त्यो साँडे। अब यसरी अन्याय अत्याचार सहेर हामी बस्न सक्दैनौँ। जसरी राणा शासन फालिएको थियो नि, हो त्यसै गरी यो जिम्मल शासनलाई फाल्नुपर्छ।
मस्तरामजी, यो कुरामा तपाईँलाई हामी सहयोग गर्छौँ। अब तपाईँ अघि अघि, हामी दुई पछि पछि छौँ ल, होइन त?
हेर केटी हो, हाम्रो पसल एकदम सुनसान भयो, चल्दा पनि चलेन। के कारणले होला है?
के कारणले पसल नचलेको भन्ने कुरा मलाई थाहा छ।
के कारणले?
मान्छे नआएर।
तेरो बाजे, त्यो त मलाई पनि थाहा छ। पहिले जे भयो भयो, अब नयाँ ढङ्गबाट पसल सुरु गर्नुपर्छ।
ओके।
संस्कारमा राजनीति, देशमा राजनीति, प्रदेशमा राजनीति, आजभोलि जताततै राजनीतिमाथि राजनीति हुन थाल्यो। घर परिवारमा राजनीति, स्कुल क्याम्पसमा राजनीति, बाटो बाटोमा राजनीति, पसल पसलमा चोक चोकमा राजनीति। अनि मैले राजनीति नगरेर हुन्छ? अब त्यो जिम्मललाई रोडमा ल्याउनु पर्छ, अनि म करोडमा, अनि त्यसपछि यो गाउँको सबैभन्दा ठुलो मान्छे मस्तराम, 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 मस्तराम मस्तीमा आगो लाग्छ बस्तीमा।
भान्जा।
हजुर।
चुबो लाएर खाने, हल्ला नगर्ने, जति खाने पैसा मेरो है, हल्ला नगर्ने फेरि। साउनी, ए साउनी, के बाहिर नआउने? साउनी
नमस्कार।
नमस्कार नमस्कार।
भगवानलाई त कुर्सीमा पो राख्नुपर्छ त। बस्नुहोस् न हजुर, बस्नुहोस् बस्नुहोस्।
सीता,
के लिनुहुन्छ हजुर?
किस।
के रे?
मतलब फिस। अब इङ्ग्लिसमा चाहिँ फिस भन्छन् माछालाई, अब माछा छैन।
हाम्रो पसलमा माछा पाइँदैन।
के भ्याकुता पाइन्छ त?
दुध छ, दुधसँग चोपेर खानलाई पाउरोटी छ।
ए बाबा, उसो भए हामीले रक्सी दुधसम्म खाम त।
मसँग एउटा केरा छ, मसँग दुईटा अन्डा पनि छ। ल, यो दुईटा अन्डा चट्ट फ्राई गरेर लिएर आउने।
सीता, यो केरा चाहिँ तिमी मात्रै खाऊ है, मैले त्यहाँ।
साँडे मर्न लागेका थोत्रा पुराना बुढाको हातबाट सत्ता हामीले खोज्नुपर्छ र त हामी जस्ता युवाले सत्ता चलाउनुपर्छ। भन्न खोजेको कुरा के भनेदेखि तेरो बाउसँग सारा सम्पत्ति छ, तेरो हातमा के छ? तेरो बाउसँग भएका सारा सम्पत्ति तेरो मुठीमा पार्नुपर्छ, सम्झी त। त्यसपछि सारा गाउँले तँलाई नमस्ते सानो मालिक भनेर ढोग्छन्, अनि त्यसपछि तेरो मान इज्जत कहाँ पुग्यो?
अब मस्तराम दाई मेरो गुरु, तपाईँले भनेको कुरा एकदम सही हो। तपाईँले मेरो आँखा खोलिदिनु भयो, आँखा। हेर्नु मस्तराम दाई, मेरो बाउले त मलाई जन्म मात्रै दिएको हो, जन्म दिँदैमा बाउको कर्तव्य पुरा हुँदैन दाई। तपाईँ त मेरो कर्म दिने अनि मेरो आँखा देखाइदिने मेरो गुरु हो, मेरो गुरु, मेरो दाई।
I love you Shantaram, I love you Shantaram होइन सीता हो नि त। I love you Sita, I love you Sita, I love you.
जानका, खोइ खानेकुरा भएन?
बा, मलाई 10 लाख रुपियाँ चाहियो।
10 लाख चाहियो रे? 10 लाखमा कतिवटा सुन आउँछ थाहा छ तँलाई?
पहिला दिनु न, अनि थाहा भइहाल्छ नि कतिवटा सुन हुन्छ पनि।
10 लाख आजसम्म मैले देखाएको छैन, बोटबाट टिपेर ल्याएर दिने तँलाई? टक्सार विभाग हो र म छापेर दिनलाई? मसँग दुईटा किडनी छ, एउटा निकालेर बेच्छु, एउटाले पनि काम गर्छ अरे।
त्यस्ता अब किडनी त हामीसँग छ, खुर्को 10 लाख रुपियाँ चाहियो।
ए बा, तँलाई 10 लाख किन चाहियो? बिहा गर्छस्, जग्गा किन्छस्,
बिजनेस गर्छु म यहाँ।
बिजनेस गर्ने मान्छे आफै कमाउने आफै रमाउने, छैन मसँग पैसा।
मलाई अरू कुरो केही थाहा छैन, 10 लाख रुपियाँ चाहियो।
अब थर्काहरू पो गयो त यो त, होइन? यसलाई कसले उचालिरहेछ?
चुम्मा देऊ सीता, मलाई चुम्मा देऊ।
ओहो, यहाँ त बडा रमाइलो पो छ त। के हो आज त भयङ्कर रमाइलो छ त।
आज थोरै हल्का फुल्का रमाइलो दिएको नि मस्तरामजी।
ठिक छ, कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ। आजको शाम मस्तराम मेरो नाम। लिनुहोस् 1000 रुपियाँ त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
सीता, यो 1000 रुपियाँले जे आउँछ त्यो ल्याउँछ।
मस्तराम मामा, तपाईँ पनि अलिकति लिने कि?
भान्जा लिउँला नि हो कहिलेकाहीँ, तर तपाईँलाई थाहै छ म त नेता जस्तो मान्छे, ट्यापट्यापमा मिटिङ परिरहन्छ। आज मेरो इम्पोर्टेन्ट मिटिङमा एटेन्ड हुनु छ, पछि इन्जोय गरौँला।
भान्जा, मलाई त यो होटेलको साह्रै माया लाग्यो, यो साउनीको माया लाग्न थाल्यो।
मामा मलाई पनि त्यस्तै हुन लाग्यो।
भान्जा, भान्जा,
मस्त र मस्तीमा आगो लाग्यो बस्तीमा।
बेबो, ए बेबो।
को हो? के भयो? को? ए दिदी पो, नमस्ते दिदी, आउनुहोस् न, बस्नुहोस् बस्नुहोस् न।
नमस्ते। बेबो, तिमीलाई त मैले यो टी सर्ट प्यान्टमा चिन्नै सकिनँ।
अब तपाईँले कहाँबाट चिन्नुहुन्छ त दिदी? मलाई मेरै बुढोले त चिन्न सकेन।
जे होस् तिमीलाई एकदम राम्रो देखाएको छ।
त्यही त दिदी, खान पाए लाउन पाए कसलाई सुहाउँदैन र? त्यही माथि म त नेताको बुढी। अब बुढोले भ्रष्टाचार गरेर टन्न सम्पत्ति ल्याएकै छ, खाने हो रिल्याक्स गर्ने हो, के छ र?
जे होस् भाग्यमा चाहिँ लेखेरै ल्याएछौ तिमीले।
हो दिदी, हजुर। अनि साँच्ची कता हिँड्न लाग्नुभयो कि मसँग केही काम थियो र?
यसो बाटो परेर छिरेको के छ कसो छ भनेर, खासै काम त केही छैन।
ल त दिदी, म बाहिर जानलाई यसो तयारी हुँदै थिएँ, तपाईँ आउनु भएछ, म जान्छु नि है, अहिले हतार भइरहेछ।
ए ल ल हुन्छ बेबु, ल ल।
हस्, पछि कुरा गरौँ। हस् दिदी।
चिया सस्तो छ, ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
ओ फिस्टी,
गाईको
तिमीहरू चाहिँ यहाँ मस्त गीत गाएर बसिरह, यसको बाउ र चाहिँ तेरो बाउ धोकेर बसिरहेछ, मुटु फुट्ने गरी रक्सी खाइरहेछ।
हाम्रा बाउहरूले रक्सी खाएर बसेछन् रे, होइन कहाँ?
कहाँ हुने नि? शरीरलाई चिया पसल। के चिया पसल भन्नु? बिहान बिहान चिया पसल, राति राति सिया पसल।
तपाईँले नखानुहोस् भन्नु सक्नु भएन?
नखानु नखानु भने त नि कति भन्नु, तेरो बाउको पैसाले खाएको भनेर हजार हजार रुपियाँ देखाइरहेको थिएँ।
हजार हजारका नोट रे। करिना हिँड्जाउँ,
पख एकछिन, तिमीहरू पनि कस्तो अभागी छौ है, यो उमेरमा बिहा गरेर चाहिँ बुढाको पछि अघि पछि अघि लाएर हिँड्नुपर्ने बेला अब बाउले जाँड खाएर चाहिँ जड्या बाउको छोरी भनेर बेद भएर हिँड्नु परेछ। त्यही भएर जान त जाओ, तर नाम्लो लिएर जाओ, बोकेर लिएर आओ, बेजत गरिसके त्यहाँ बेजत। जा गइहाल ल।
हिँड करिना।
मस्त र मस्तीमा आगो लाग्यो बस्तीमा।
भान्जा,
हजुर
दुःखमा पनि चल्ने, सुखमा पनि चल्ने, मयौँ भन्ने पनि खाइसकेपछि नि लर्खराउने के हो ल भन्नु त?
रक्सी हो मामा।
गुड। भान्जा कसको हो? भान्जा, अब म हजुरलाई दोस्रो प्रश्न सोधौँ।
हजुर सोध्नुहोस् त।
खाइसकेपछि खोल्नै नहुने, भन्नै नहुने, मनको कुरा पनि खोल्ने, पढ्दै नपढेका केही जान्दै नजानेका पनि खाएपछि इङ्ग्लिस खारा बोल्ने क्या हो भान्जा?
रक्सी।
भान्जा, अब मेरो तेस्रो प्रश्न छ तपाईँलाई।
हजुर
अलि ठिक्क ठिक्क ब्यालेन्समा खायो भने एकदम गुनी, अनि अलिकति बढी खायो भने काल्ला मुनि क्या होला भन्नु त?
रक्सी।
यो रक्सी भन्ने चिज नि एक प्याक खाएपछि कोली जस्तो मिठो आवाजमा बोल्ने,
अनि दोस्रो प्याक खाएपछि त्यो काग जस्तो नि का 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 कसैलाई बोल्नै नदिने, आफू मात्रै बोल्या बोलै गयो नि। क्या होला भन्नु त?
रक्सी।
अनि तेस्रो प्याक खाइसकेपछि त नि त्यो सियो हुन्छ नि गर्ने तर्साउने। क्या होला भन्नु त?
रक्सी।
अनि नि भान्जा, चार प्याक खाइसकेपछि त सुँगुर जस्तो बुझ्नु भान्जा। भान्जा कहाँ गएछन्?
म यहाँ छु।
भान्जा!
गाउँभरि बेइज्जत गरेर यता हिँड, यता गाउँ त हुने हो, यता सिधा।
यता
ल रात दिन दुःख दिएको छ, दिएको छ, एउटी छोरी छ त्यही पनि सुन्दिनँ। ल हिँड्छन् यस्तै गरेर।
ए छोरी, तिमी लड्ने है, मलाई समात है, लिन आउनै नपर्ने, उहीँ बस्ने म।
हिँड, गाउँभरि बेइज्जत गरेर यता आऊ छिटो।
पर
कहिले घरमा बात सुन्न यस्तो दुःख दिन्छौ भने बस्दिनँ म त, जान्छु सत्त पहिलो।
कता गएको? यता सिधा
यता आऊ, यता
कता? होइन, म तेरो बाउ कि तँ मेरो आमा हो? अहिले त्यो जिम्बाले देख्यो भने के भन्ला? त्यो चरी मुन्टे त टन्न रक्सी खाएर आएछ भन्दैन। तँ हिँड अगाडि, अगाडि हिँड त।
खाएपछि भन्छ त नि। आऊ।
सरी ल,